मैले रेस्पेक्ट गर्ने डाक्टरमध्ये एक नम्बरको डाक्टर हो डाक्टर सुन्दरमणि दीक्षित साहब। र नागरिक समाजको अगुवा भन्ने बित्तिकै एक नम्बरमा चाहिँ डाक्टर सुन्दरमणि दीक्षित भनेर चाहिँ नाम आउँथ्यो। माओवादीकै द्वन्द्वमा पनि भन्नु न, उहाँले ठुलो चाहिँ भूमिका निर्वाह गर्नुभयो कि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको निमित्त पनि। त्यति मात्रै होइन, 62-63को आन्दोलनमा त डाक्टर सुन्दरमणि दीक्षित सडकमा आए पछाडि बल्ल चाहिँ तपाईँको चाहिँ मानिसहरू आउने त्यो परिस्थिति हुन्थ्यो। हरेक नेताहरूको उपचार गर्नुभएको छ। हेर्नुहोस्, दरबारका तपाईँको चाहिँ त्यति बेलाका राजाहरूको पनि उहाँले चाहिँ नियमित उपचार गर्नुभएको, दरबारले समेत विश्वास गरेको। वास्तवमा म चाहिँ तपाईँको सोच्न बाध्य भएँ। हेर्नुहोस्, मलाई मुटुमै च्वास्सै हान्यो क्या। हेर्नुहोस्, डाक्टर साहबलाई नचिन्ने सायद मान्छे कम होला यो देशमा, सायद उहाँमाथि नै प्रहरीले त्यो किसिमको व्यवहार गर्यो। फेरि अस्तिकै शनिबारको दिन हेर्नुहोस्, भनिसके पछाडि त मलाई चाहिँ च्वास्स बिज्यो यो कुराले। डाक्टर साहबमाथि त त्यो चाहिँ तपाईँको चाहिँ दुर्व्यवहारै भयो। कमसेकम यो विषयमा चाहिँ राज्यले तुरुन्त ध्यान जाओस्। डाक्टर सुन्दरमणि जस्तो चाहिँ तपाईँको चाहिँ सिनियर सिटिजन, सिनियर डक्टरमाथि, यो देशको परिवर्तनमा अहम भूमिका खेलेको व्यक्तिमाथि प्रहरी प्रशासनबाट दुर्व्यवहार नहोस्। बाटो क्रस गर्दा पनि बुढाबुढीलाई सक्दैनन् कि भनेर हात समातेर बाटो क्रस गराइदिरहेको हुन्छन्। हेर्नुहोस्, त्यो हो नि। हेर्नुहोस्, राष्ट्र सेवा कर्मचारीको धर्म भनेको केरकार गर्ने, हप्काउने, त्यो त हुँदै भएन। जनताको करको पैसाले तलब भत्ता खानेले जनतामाथि सास्ती दिन पाइँदै पाइँदैन। गणतन्त्र आएपछि बोल्न पाइन्छ भने होइन, बोल्न पाइन्छ भनेर यिनै नेताहरूले मुखमा लागेको टेप चट्ट च्यातेर चाहिँ तपाईँ बोले होइन। मान्छे मर्निङ वाकमा जान नपाइने, प्रहरीले केरकार गर्ने, सिनियर सिटिजनको पनि चाहिँ तपाईँको मूल्याङ्कन नहुने। त्यो कारवाही सुन्दाखेरि मान्छे आजैबाट बोल्न छोड्छ कि क्या हो, सोसियल मिडिया चलाउन छोड्छ कि क्या हो। फुटबललाई जति चाहिँ तपाईँको चाहिँ भैँमा बजार्यो त्यति माथि चाहिँ उफ्रिन्छ भने जस्तो सोसियल मिडियालाई जति कन्ट्रोल गर्न खोज्यो राज्यले विधेयक मार्फत अथवा जेसुकै चाहिँ तपाईँको हत्कण्डा अपनाएर झन् चाहिँ मान्छे अराजक हुन सक्छ। परिवारमा बसेर त सोसियल मिडिया चलाउन सक्ने स्थिति नै छैन, देखाउन बाँकी अङ्ग केही पनि छैन। यो विधेयक मार्फत अझै कस्छु भनेर लाग्यो भने चाहिँ त्यो प्रति उत्पादक पो हुन्छ कि। हाम्रो चाहिँ तपाईँको चाहिँ अब सटर बन्द हुने भयो होइन, हिजो हाम्रो त्यत्रो इतिहास भन्ने उहाँलाई लागेको होला। त्यो दिन रवि लामिछानेलाई संसदमा चाहिँ तपाईँको चाहिँ प्रवेश दिएन भने ती भिडन्त हुने स्थिति देखिसक्यो। उसैले चाहिँ अरूलाई चाहिँ भ्रष्टाचारी मुर्दाबाद भनिरहेछ, सहकारी ठग मुर्दाबाद भनिरहेछ। हेर्नुहोस्, आफै चाहिँ तपाईँ ठग प्रमाणित भएर चाहिँ अदालतले फैसला गरेको छ। सरकारले गल्ती गर्दाखेरि त यहाँ गल्ती भयो भन्न पनि त पाउनु पर्यो नि जनताले। एउटै व्यक्तिले कतिवटा अदालतमा कतिपटक चाहिँ धरोटी झुन्ड्याउने, कति धरोटी राख्ने, त्यही त यहाँ त मान्छे धरोटी तिर्दा तिर्दा जोगी हुने बेला भइसक्यो। एनजिओलाई टोटल्ली चाहिँ बहिष्कार गर्नुपर्छ, आइएनजिओ टोटल्ली बहिष्कार गर्नुपर्छ। झोला पनि भरेर पठाइदिने, कानमा भरेर पनि पठाइदिने कि। अनि त्यहाँ गएर के गर्ने भन्दा जात जातिको नाममा समुदाय समुदायबीच लडाइँ गर्ने, भिडन्त गर्ने। ट्रम्पले जे गरे ठिक गरे, कमसेकम हामीले पनि त आत्मनिर्भर हुन सिक्नु पर्यो नि। हरियो वन नेपालको धन भनेका छौँ, अब अहिले हरियो वन चाहिँ तपाईँको कि नेता कि व्यापारीको धन भएको छ। यहाँ त नेपालको धनै छैन हरियो वन भन्ने।
हजुर।
100 दिनमा अरू राष्ट्रपतिले नगरेको काम ट्रम्पले 100 घन्टामा गरेका छन्। हाम्रो देशमा हेर्नुहोस् त, 100 दिन त हनिमुन भनेर सिद्ध्याइदिन्छ, 100 दिन त बधाई खाएर सिद्ध्याउने, फुलमाला र खादा लाएर सिद्ध्याउने। नेता भनेको ट्रम्प जस्तो हुनुपर्छ, ड्याङ ड्याङ हिँडाइ गर्न सक्नुपर्छ।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिज्ञ एवं विश्लेषक हेमन्त सेढाई। सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यो देशमा सामाजिक अभियन्ताको रूपमा केही काम गर्दै गरेकी एउटी महिला आशिका तामाङ, जसले सामाजिक सञ्जाल मार्फतै आफूले गरेका कामको प्रचार प्रसार गर्दै आइरहेको पनि देखिएकै हो। अहिले उहाँलाई राज्यले हतकडी लगाएर कहिले एउटा जिल्लाबाट कहिले अर्को जिल्लामा एकातिर धरौटीमा रिहा भयो, अर्कोतिरको केस भन्दै पक्रिने यो खालको परिस्थिति देखिन्छ। उता सरकार चाहिँ दण्डात्मक भन्दा सुधारात्मक प्रणालीतर्फ जानु पर्यो भन्ने कोणबाट अगाडि बढ्दै गर्दै गर्दा आशिका तामाङमाथि जे खालका प्रवृत्तिहरू भइरहेको छ यसलाई लिएर सामाजिक सञ्जाल तातेको छ। कतिपय सांसदहरूले चाहिँ ज्यादती भयो, सरकारले निरङ्कुशता साध्न खोज्यो, प्रतिशोध साध्न खोज्यो, विभिन्न जिल्लाका घटनाक्रमलाई लिएर एक त सामाजिक सञ्जाललाई नियमन गर्दै उनीमाथि पनि यो खालको प्रतिशोध साधियो भन्ने कुराहरू छ। आशिका तामाङमाथिको जुन खालको घटनाक्रम भएको देखियो, यसलाई कसरी हेर्नुहुन्छ?
पछिल्लो समयमा सामाजिक अभियानको रूपमा धेरै चाहिँ तपाईँको चाहिँ पुरुष महिलाहरूले सुधारात्मक कामहरू गर्दै गएको देखिन्छ। हेर्नुहोस्, चाहे सरसफाइको दृष्टिकोणबाट होस्, चाहे सुशासनको पक्षमा आवाज उठाएर होस्, चाहे सरकारी कार्यालयमा ढिलासुस्ती होइन त्यसको विषयमा होस्, चाहे प्रहरी प्रशासनले गरेको ज्यादतीको विषयमा होस् होइन, चाहे राज्यले चाहिँ तपाईँको चाहिँ गरेको ज्यादतीका कुराहरू होस्, यी सबै कुराहरू उठाएर सामाजिक इस्युहरू उठाएर अझै भन्न पर्दा हाम्रा वरिपरिका सराउन्डिङमा जे जे घटना घट्छन् ती घटनाहरूको विषयलाई चाहिँ सामाजिक अभियन्ताहरूले एउटा एजेन्डाको रूपमा होइन गर्नुपर्ने थियो। त्यो सरकारले त्यो नगरेको कारणले गर्दा सामाजिक अभियन्ताहरूले चाहिँ आफूले चाहिँ तपाईँको चाहिँ आफ्नो एउटा प्रभावबाट त्यो काम गरेको देखिन्छ। हेर्नुहोस्, अब सरकारले त कहिलेकाहीँ काम कारबाही गर्दाखेरि गल्ती कमजोरी गर्छ होइन, उसको त्रुटिहरू देखिन्छ। सरकार चलाउनेको त पचासौँ वर्ष राजनीति गरेर आएकाहरूको त भने अब सामाजिक अभियानको रूपमा चाहिँ तपाईँको चाहिँ समाजमा एउटा एक हिसाबले सुधारात्मक कामहरू गरिरहेकाहरूले कहीँ कतै गल्ती कमजोरी हुन सक्छन्। हेर्नुहोस्, त्यो गल्ती कमजोरीलाई पनि हाम्रै चेलीबेटी हो, हामी चाहिँ हाम्रै भाइ छोरी हो भनेर कमसेकम एकपटकलाई माफी दिन चाहिँ सक्नुपर्छ। हालाकि अहिले सामाजिक सञ्जालमा चाहिँ अधिकांशले हेर्नुहोस् चाहिँ तपाईँको बौद्धिक वर्गदेखि लिएर होइन सोसल मिडिया चलाउनेहरू चाहिँ दिग्गजहरूदेखि लिएर सांसदहरूले नै यो कुरा चाहिँ लेखिरहेछन्। त्यति मात्र होइन कि अहिले यो इस्यु चाहिँ हट इस्युको रूपमा चाहिँ आछ। त्यसमाथि पनि हत्कडी लगाएको फोटो आइसके पछाडि त झन् अहिले यो चाहिँ राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण भएको छ यो इस्यु। देशभर देश बाहिर पनि रहेका नेपालीहरूले किन यस्तो गरेको होला, बच्चाको आमालाई काखमा बच्चा छ, बच्चाहरूको बिचल्ली छ होइन, एकपटकलाई चाहिँ बोलाएर अब नगर्नु भनेर त्यसमाथि पनि आशिका तमाङ स्वयंले मैले मेरो शैलीमा चाहिँ गल्ती भयो, मैले त्यसो गर्न हुन्थेन भनेर गल्ती स्वीकारेको परिस्थितिमा होइन कमसेकम राज्यले क्षमा दिन सक्नुपर्थ्यो भनेर अहिले आवाज उठिरहेको छ। र मलाई पनि के लागेको छ भन्दा उनको शैली बेठिक थियो, हेर्नुहोस् त्यो सत्य हो, तर उनले उठाएको एजेन्डा चाहिँ ठिक थियो है। फेरि शैली बेठिक हो, त्यो शैलीमा गर्न हुन्थेन। प्रहरीलाई नि वर्दीको प्रहरीलाई अङ्ग्रेजी भाषा प्रयोग गरेर बोलेर तपाईँ के को यस्तो उस्तो भनेर उनको चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ पदमाथि नै धावा बोल्ने काम त भएको थियो होइन। हामीले त्यति बेला नै भनेको थियो यो चाहिँ अलि बढी भयो कि भनेर, तर त्यो भनिरहँदाखेरि ठिक छ, उनको शैली चाहिँ तपाईँको चाहिँ जनजातिको छोरी अलिकति चाहिँ हक्की स्वभावकै हुन्छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भएको पनि होला एउटा। अर्को कुरो उनी चाहिँ तपाईँको चाहिँ धादिङ जिल्लाको चाहिँ थायी बासिन्दा, हेर्नुहोस् धादिङ गइन्, त्यस पछाडि जर्मनीसँगै विवाह गरेर बालबच्चा उतै जन्माएर त्यस पछाडि फेरि देश फर्केर देशको यो अवस्था दुरावस्था देखिसके पछाडि भ्रष्टाचारले डुङडुङदी गनाएको छ। हेर्नुहोस् कहीँ कतै पनि चाहिँ तपाईँको हेर्न लायकको ठाउँ छैन, सबै ठाउँमा लतालिङ्ग छ। हेर्नुहोस् कर्मचारी प्रशासनमा त्यस्तै छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि उनले चाहिँ अरू व्यापारीहरूबाट पनि त्यस्तै बरौलुट भइरहेको छ। त्यसले गर्दा उनले केही गर्ने प्रयत्न गरेका थिए। त्यति मात्रै होइन, जनतालाई पनि जता पाए त्यतै चाहिँ तपाईँको चाहिँ पिसाब फेर्न हुँदैन, फोहोर गर्न हुँदैन, प्लास्टिक फाल्न हुँदैन होइन, सरसफाइ गर्नपर्छ भनेर उनले रिङ रोडभित्रका रिङ रोड बाहिरका धेरै त्यो यात्रु बस्ने त्यो प्रतीक्षालय सफा गर्नेदेखि लिएर त्यहाँ सरसफाइ गर्नेदेखि लिएर अनेक कामहरू गरेका चाहिँ थिइन्। हेर्नुहोस् त्यस पछाडि उनी फेरि जर्मनी गइन्, फर्केर आइसके पछाडि उनले स्ट्याटसै लेखेर चाहिँ अब म देशको निमित्त चाहिँ काम गर्न हिँडी होइन, देशको निमित्त योगदान गर्न हिँडी भनेर उनी आफू जन्मेकै देश फर्किन् नि। हेर्नुहोस् उनले जर्मनी नै बसेको भए राम्रै चाहिँ तपाईँको मासिक 2-4 लाख कमाउँथिन् होला होइन, उसको भविष्य त्यहाँ सुन्दर हुन्थ्यो होला। तर उनले त्यो छोडेर देश आइन्।
हो।
देश आइसकेपछि जनताले पत्याए पनि हेर्नुहोस् उनलाई एकैचोटि उनको चाहिँ तपाईँको रेटिङ बढ्यो सोसल मिडियामा, सबैले उनलाई चाहिँ तपाईँको चाहिँ यस्तो हुनपर्छ, हिम्मतिलो छोरी भनेर समेत भने। तर शैलीमा अलिकति समस्या थियो। शैलीमा समस्या चाहिँ भयो भन्दैमा राज्यले यो ढङ्गको फेरि हामीले कमसेकम अलिकति कानुन एउटा पाटो छ, कारबाही एउटा पाटो हो, तर मानवीयता पनि हुन्छ क्या। हेर्नुहोस् बच्चाको बिचल्ली छ, हेर्नुहोस् उनले सोसल मिडियामै स्ट्याटस चाहिँ अब लेखेर चाहिँ आमा चाहिँ मामा घरतिर गएको छ कता गएको छ भनेर भनिदिनु भनेर चाहिँ स्ट्याटस लेख्दाखेरि भावुक भएको छन् हेर्नु धेरै मान्छेहरू। तर उनी गौशालाबाट 10,000मा छुटिन् धरोटीमा, हेर्नुहोस्, तर त्यहीँबाट उनलाई फेरि हत्कडी लाएर भक्तपुर लगियो भन्ने कुरा आइरहेको छ। जबकि उनले त्यो साँगा जाने पुलमा पुल तरेको 20 रुपियाँ टिकट भन्ने सन्दर्भमा चाहिँ त्यहाँ उनले चाहिँ तपाईँको चाहिँ एउटा म्यासेज दिने काम गरेकी थिइन्, झोलुङ्गे पुल तरेको फोटो खिचेको पैसा तिर्न पर्ने भनेर चाहिँ त्यो आवाज पनि उनले उठाएकी थिइन्। अब त्यो पैसा त्यो चाहिँ सरकारवाला निकायमा पुग्यो अथवा त्यहाँ स्थानीयले राजी खुसी नै पैसा तिरेर झोलुङ्गे पुलमा फोटो खिचाए अथवा तरे, त्यो त ठिकै छ। तर पनि नेपालमा अरू कुनै पनि झोलुङ्गे पुलमा चाहिँ तरेको पैसा लाग्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, मैले त्यो आजसम्म अनुभव गरेको छैन। अब त साँगाको झोलुङ्गे पुलमा नि म चाहिँ गएको छैन, त्यो तरेर पैसा तिरेर त गएको छैन। अब तराईतिर चाहिँ ठुला ठुला नदीहरूमा चाहिँ साइकल रिक्सा तारेको चाहिँ पैसा लिने, मोटरसाइकल तारेको पैसा लिने चलन चाहिँ छ, किन भन्दा राज्यले पुल बनाउनै सकेन। हेर्नुहोस्, त्यहाँ प्राइभेट सेक्टरबाट त्यो काम गरेको देखिन्छ व्यक्तिहरूले, होइन। तर अब काठमाडौँ जस्तो ठाउँमा झोलुङ्गे पुल तिरेको पैसा तिर्न पर्ने भन्ने उनले आवाज जो उठाइन्, त्यहाँ पनि त्यहाँका चाहिँ तपाईँको जनप्रतिनिधि होइन, त्यहाँ त जनप्रतिनिधिले जगाते चौकीमा चाहिँ उजुरी दिएको भनेर अलि अगाडि नै आएको थियो।
त्यहाँ त उनको व्यक्तिगत आवाज थिएन।
हेर्नुहोस्, त्यहाँको वडा अध्यक्ष लगायत चाहिँ त्यहाँका चाहिँ सरकारवालाले यो चाहिँ अराजकता भयो भनेर त्यो ब्यानर च्यातेको के के गरेको कुराहरूलाई लिएर उहाँले चाहिँ तपाईँको चाहिँ जगाते चौकीमा उजुरी दिएको भन्ने कुरा आएको थियो। त्यस कारणले गर्दाखेरि अब यो जे जे भए पनि राज्यले एकपटकलाई बोलाएर सम्झाएर, हेर्नुहोस्, सम्झाएर तपाईँलाई यस्तो हुनसक्छ है, तपाईँले यो गर्दै नपाउनुहुन्न हेर्नुहोस् भनेर कमसेकम भनिदिएको भए त्यसले राम्रै हुन्थ्यो होला र चाहिँ तपाईँ एउटा मेसेज पनि जान्थ्यो होला।
होइन, आशिका तामाङको काम त व्यक्ति लक्षित थिएन र आफ्नो निजी स्वार्थ लक्षित पनि थिएन। त्यो थियो भनेदेखि त उहाँका कतिपय कामबाट होइन यो नगरिदिनुहोस् बरु तपाईँलाई यो गरिदिन्छु भन्ने खालका कुराहरू पनि हुन्थ्यो होला। अब दुधे बालकको आमा त्यसरी राज्यले गरिदिन पर्ने काम जहाँ अन्याय, अत्याचार, ठगी लगायतका काम भएको छ ती काममा राज्य आफैले स्वतस्फूर्त रूपमा चाहिँ त्यस उप न्याय दिलाउने लगायतमा काममा लाग्नुपर्नेमा उनी लागिन् हो, यहाँले भन्नुभयो जस्तै बाटो बिराइन् भने त्यस उप यो हदसम्मको सजाय पुरै हतकडी लगाएर अब यो देशमा ठुल्ठुला भ्रष्टाचारीहरू अन्य विभिन्न केसमा मुछिएकाहरूलाई हतकडी लगाइन्न, तर आशिका तामाङले ज्यानमारा शैलीले उनलाई जुन हिसाबले हतकडी लगाएर जसरी प्रस्तुत गरियो यो घटनाक्रम आफैमा चाहिँ सरकारले मान्य सोभिता गौतमले त कुशासनको पराकाष्ठै भयो यो घटनालाई लिएर भन्नुभएको छ, त्यस्तै हो।
अब हेर्नुहोस्, यहाँ सामान्य चाहिँ कुखुरा चोरेको आरोपमा नै हत्कडी लगाइरहेको हुन्छ। हेर्नुहोस्, त्यो पनि हामीले देखाएको छौँ। हेर्नुहोस् है, सामान्य कुखुरा चोरेको, सामान्य पिटपाट गरेको होइन, त्यस्ता घटनामा पनि सामान्य चोरी, मोबाइलै चोरेको अथवा 2-4 हजार चोरेको यस्तो घटनामा पनि हत्कडी लागेको चाहिँ हामीले देखाएका छौँ। त्यो पहिलो कुरा हामी कहाँ जानुपर्छ भन्दा अपराध नठहरिएको विषय छ भने अभियुक्त हुँदैमा हत्कडी लाउने कुरामा चाहिँ कानुन संशोधन गर्नुपर्ने हो कि? हेर्नुहोस्, अपराधी हो कि होइन ठेगान छैन, उनले अपराध गरेको कुरामा चाहिँ तपाईँ प्रमाणित भएको छैन भने पहिले हत्कडी लाएर चाहिँ अपराधी जस्तो थुनुवा भनेर जाकेट भिराइदिएर हेर्नुहोस् त्यो गर्न मिल्ने हो कि नमिल्ने, यसमा चाहिँ तपाईँको राज्यले अलिक संवेदन हुनुपर्ने हो कि भन्ने देखिन्छ एउटा पक्ष। अर्को पक्ष चाहिँ बुढापाकाहरूले ऋण लागोस् तर दिन नलागोस् भन्थे के पहिला, तर यहाँ चाहिँ के भन्दा अहिले त ऋण पनि लागोस् तर राज्य नलागोस् भन्नुपर्ने भयो। हेर्नुहोस्, राज्य नलागोस्, ऋण लागोस् तर राज्य नलागोस् भन्नुपर्ने स्थिति भयो।
राज्य नलागोस् भन्नु पर्यो।
राज्य लाग्यो भने के के हुन्छ भन्ने कुरा हामीले धेरै चाहिँ उदाहरणहरू देखिरहेको छौँ अहिले। हेर्नुहोस्, दुर्गा प्रसाईको सन्दर्भमा पनि त्यही भइरहेछ, अरू अरूको सन्दर्भमा पनि त्यही भइरहेछ, रवि लामिछानेकै सन्दर्भमा हेर्नुहोस् अहिले होइन कुन तहको उनले चाहिँ दुःख कष्ट भोगिरहेछन्।
एउटा
त्यस कारणले गर्दाखेरि
होइन, यो पछिल्लो प्रकरण पनि एउटा आयो नि कि यो देशको प्रतिष्ठित चिकित्सक जसले सयौँ दिनदुखीहरूलाई निःशुल्क उपचार गरिदिनु भयो, गर्दै पनि आउनुभएको छ। वीर अस्पतालमा 23 वर्षसम्म बिना शुल्क बिरामीको सेवा उपचार गर्नुभयो। त्यति मात्र होइन, अहिले पनि आफ्नो कोणबाट केही गर्नुपर्छ भन्ने कोणबाट उहाँले एकदम सामान्यभन्दा सामान्य दिनदुखीहरूलाई निःशुल्क उपचार गराउँदै आउनुभएको देशको प्रतिष्ठित चिकित्सक जो उमेरले पनि 8 दशक कटिसक्नु भएको छ, डाक्टर सुन्दरमणि दीक्षित। उहाँ हरेक दिन आफ्नो रुटिन अनुसार जहिले पनि मर्निङ वाक गर्दै गर्दा मर्निङ वाक गर्ने क्रममा चाहिँ प्रहरीले दुर्व्यवहार गरेको कुराहरू जुन हिसाबले डाक्टर साहब आफैले सार्वजनिक गर्नुभएको छ, यसलाई कसरी हेर्छ?
हो मैले पनि सुने। हेर्नुहोस्, मैले रेस्पेक्ट गर्ने डक्टरमध्ये एक नम्बरको डक्टर हो डाक्टर सुन्दरमणि दीक्षित साहब। हेर्नुहोस्, हामीले सानैमा उहाँको नाम सुनेको हेर्नुहोस्, र नेपालका हरेक परिवर्तनहरूमा डाक्टर साहबको चाहिँ भूमिका र नागरिक समाजको अगुवा भन्ने बित्तिकै एक नम्बरमा चाहिँ डाक्टर सुन्दरमणि दीक्षित भनेर चाहिँ नाम आउँथ्यो।
यो लोकतन्त्र ल्याउनुमा अग्रणी योगदान दिने व्यक्तिले।
हेर्नुहोस्, अग्रणी, हेर्नुहोस् 46 सालका परिवर्तनका कुराहरू होस् होइन, देखिएर अथवा नदेखिएर, 36 सालका परिवर्तनमा देखिएर अथवा नदेखिएर आफ्नो चाहिँ यता चाहिँ पेसा व्यवसाय हुँदाहुँदै पनि र माओवादीकै द्वन्द्वमा पनि भन्नु न उहाँले ठुलो चाहिँ भूमिका निर्वाह गर्नुभयो कि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको निमित्त पनि नेताहरूसँग कुरा गर्नेदेखि लिएर सबै कुराहरू उहाँले गर्नुभएको। त्यति मात्रै होइन, 62-63 को आन्दोलनमा त डाक्टर सुन्दरमणि दीक्षित सडकमा आए पछाडि बल्ल चाहिँ तपाईँको चाहिँ मानिसहरू आउने त्यो परिस्थिति हुन्थ्यो र नागरिक समाजका अगुवा भनेर उहाँलाई चाहिँ देशले चिनेको, संसारले चिनेको, देशले मात्रै होइन संसारले चिनेको। त्यति मात्रै होइन, उहाँले त हरेक नेताहरूको उपचार गर्नुभएको छ। हेर्नुहोस्, दरबारका तपाईँको चाहिँ त्यति बेलाका राजाहरूको पनि उहाँले चाहिँ नियमित उपचार गर्नुभएको, दरबारले समेत विश्वास गरेको, नेताहरूले विश्वास गरेको, बीपीदेखि लिएर महेन्द्रसम्मले विश्वास गरेको, वीरेन्द्रले विश्वास गरेको। हेर्नुहोस्, त्यस्तो चाहिँ विश्वासपात्र चाहिँ डाक्टर सुन्दरमणि दीक्षित हो। मैले पनि हिजो उहाँको अन्तर्वार्ता हेरेँ, वास्तवमा म चाहिँ तपाईँको सोच्न बाध्य भएँ। हेर्नुहोस्, मलाई मुटुमै च्वास्सै हान्यो क्या। हेर्नुहोस्, डाक्टर साहबलाई नचिन्ने सायद मान्छे कम होला यो देशमा, सायद। हेर्नुहोस्, यो उमेरमा पनि अहिले पनि 100-200 जम्मा फी लिएर, 100 कि 200, हेर्नुहोस् 200 जम्मा फी लिएर चाहिँ बिरामीको
200 जम्मा, जबकि उहाँको बराबरको हैसियत बराबरको डाक्टरहरूले 1000 रुपियाँ घटी अहिले चेकै गर्दैन, भेट्नै पाइँदैन।
गर्दै गर्दैनन्, छुँदै छुँदैनन्, छुँदै छुँदैनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो हैसियत भएको डक्टर हेर्नुहोस्, र उहाँको चाहिँ तपाईँको चाहिँ कन्टेम्पोरेरीमा पनि अब धेरै कम छन् होला। हेर्नुहोस्, यो उमेरसम्म र राज्यलाई योगदान गरेको हिसाबले म त राज्यलाई उहाँले चाहे त्यो राजनीतिक परिवर्तन होस्, चाहे चिकित्सकको क्षेत्रमा हेर्नुहोस्, अथवा चाहिँ यो स्वास्थ्यको क्षेत्रमा उहाँले गरेको आमूल परिवर्तनको हिसाबले भन्दाखेरि पनि उहाँलाई चाहिँ देशले एक नम्बरमा राख्न पर्ने मान्छे। हेर्नुहोस्, उहाँले त मलाई जहाँसम्म लाग्छ कि चाहिँ तपाईँको चाहिँ हरेक नेताहरूलाई राम्ररी मसिनो गरी चिन्नु भएको छ, हरेक नेताहरूको नारी छाम्नु भएको छ उहाँले, र को कस्तो भन्ने कुरा उहाँलाई चाहिँ तपाईँको खरर छ क्या। हेर्नुहोस्, को नेता कस्तो भन्ने कुरा हेर्नुहोस्, र उहाँ कुन नेताको पृष्ठभूमि के भन्ने कुरा नि उहाँलाई थाहा छ। हेर्नुहोस्, धेरै नेताहरूले चाहिँ तपाईँको चाहिँ उहाँको छत्र छायामा बसेर अहिले पनि मलाई जहाँसम्म औषध उपचारहरू गराइरहनु भएको होला। अनि गरिब दिन दुखीको लागि भनेर उहाँले आजसम्म पनि क्लिनिकमा बिहानदेखि खटिएर बेलुकासम्म जुन हिसाबले सेवा दिइरहनु भएको छ, उहाँमाथि नै प्रहरीले त्यो किसिमको व्यवहार गर्यो। फेरि अस्तिकै शनिबारको दिन हेर्नुहोस्, भनिसके पछाडि त मलाई चाहिँ च्वास्स बिज्यो यो कुराले। हेर्नुहोस्, र मैले चाहिँ कमसेकम उहाँसँग मेरो भेटघाट त भएको छैन, तर पनि बोल्न पर्छ है यो विषयमा चाहिँ। डाक्टर साहबमाथि त त्यो चाहिँ तपाईँको चाहिँ दुर्व्यवहारै भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जबकि उहाँ फेरि कस्तो व्यवस्थित ढङ्गले हिँड्नुहुँदो रहेछ भन्दा पहिलो कुरो लट्ठीमा पनि त्यो ट्राफिक इन्डिकेटर हेर्नुहोस्, टाढैबाट देखियोस्, गाडीहरूले पनि सबैले चिनोस्, त्यो टाइपले के आफू सुरक्षित भएर के हिँड्नु भएको छ। कम्मरमा पनि त्यही किसिमको इन्डिकेटर, त्यो पिलिक पिलिक बल्ने इन्डिकेटर उहाँले चाहिँ त्यो सुरक्षित भएर त्यसरी हिँड्नु भएको छ मर्निङ वाकमा। हेर्नुहोस्, फेरि उहाँको दैनिक रुटिन हो यो। हेर्नुहोस्, अथवा त्यो लट्ठी चाहिँ उहाँले के किन बोक्नु भएको रहेछ भन्दा चाहिँ उहाँलाई कहिले कहिले चाहिँ कुकुरले झम्टिने, एक दुईपटक चाहिँ झम्टेको पनि उहाँ लड्नुभयो भनेर पनि मैले अलिक अगाडि सुनेको थिएँ होइन। त्यस कारणले गर्दाखेरि कुकुर धपाउनुको निमित्त त्यो लट्ठी बोक्नु हुँदो रहेछ। उहाँ हरेक दिन पाटनबाट चाहिँ तपाईँको चाहिँ पशुपति दर्शन गर्न जाने, हेर्नुहोस्, र मर्निङ वाक गर्ने अहिले पनि 84-85 वर्षको उमेरमा पनि। हेर्नुहोस्, भनेपछि पछाडि अब यस्तो गरिरहँदाखेरि संसद भवनकै गेटै अगाडि रे फेरि उहाँ लेफ्टबाट हिँडिरहनु भएको छ अरे। हेर्नुहोस् है, आफ्नै ठाउँबाट भनेको फुटपाथमा हामी जुन चाहिँ ट्र्याक समातेर हिँड्नुपर्छ त्यही ट्र्याकबाटै हिँडिरहँदाखेरि उहाँमाथि चाहिँ तपाईँको चाहिँ केरकार भयो। म जस्तो चाहिँ ज्येष्ठ नागरिकमाथि, म जस्तो सिनियर डक्टर हो नि उहाँ त, हेर्नुहोस्, सिनियर डक्टरमाथि भनेर उहाँले चित्त दुखाउनु भएको मैले पनि देखेँ।
हो।
र कमसेकम यो विषयमा चाहिँ राज्यले तुरुन्त ध्यान जाओस्। हेर्नुहोस्, फेरि पनि डाक्टर सुन्दरमणि जस्तो चाहिँ तपाईँको चाहिँ सिनियर सिटिजन, सिनियर डक्टरमाथि, यो देशको परिवर्तनमा अहम भूमिका खेलेको व्यक्तिमाथि प्रहरी प्रशासनबाट दुर्व्यवहार नहोस्, उनलाई रोक्ने, केरकार गर्ने होइन चाहिँ तपाईँको चाहिँ हप्काउने जुन काम भएको छ, कमसेकम कपाल फुलेको देखिसके पछाडि त्यो व्यवहार गर्ने हुन्थेन।
हजुर।
हामीले संसारका प्रहरीहरू हेरेका छौँ कस्तो व्यवहार गरिरहेका हुन्छन्। हेर्नुहोस्, बाटो क्रस गर्दा पनि बुढाबुढीलाई सक्दैनन् कि भनेर हात समातेर बाटो क्रस गराइदिरहेको हुन्छन्। हेर्नुहोस्, त्यो हो नि, हेर्नुहोस् राष्ट्र सेवा कर्मचारीको धर्म भनेको। तर केरकार गर्ने, हप्काउने त्यो त हुँदै भएन। त्यस कारणले गर्दाखेरि यसमा त गृहमन्त्रीज्यूले तुरुन्तै एक्सन लिनपर्छ। कसले त्यो चाहिँ दुर्व्यवहार गर्यो, कुन प्रहरीले, कसको चाहिँ त्यो त्यति बेला ड्युटी थियो, उनलाई तुरुन्त बोलाएर किन यस्तो गर्यो, ज्येष्ठ नागरिक। अब त्यहाँ डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्थ्यो, अर्को कुनै चाहिँ प्रहरी आयो, उसले चाहिँ चिनेको जस्तो गरेर पछि चाहिँ तपाईँ उहाँलाई जानुहोस् भन्थ्यो। तर अर्को नर्मल मान्छे हुन्थ्यो भने त होइन, उनमाथि त दुर्व्यवहार भइरहने रहेछ।
चितवनतिर एउटा जसरी घट्यो मध्यरातमा लछार पछार कुटाकुट, त्यस्तै दृश्य झन्डै दोहोरिने लागेर छ।
ल हेर्नुहोस् त, अब हेर्नुहोस् चितवनमा त्यस्तै घटना घट्यो। एकजना युवामाथि हेर्नुहोस्, 18 वर्ष पनि नपुगेको युवा प्रहरीलाई चाहिँ तपाईँको चाहिँ फोन चलायो भन्दैमा त्यहाँ कता माथितिर फोन लाउन लागिस् भन्ने हिसाबले होइन चाहिँ तपाईँको चाहिँ जुन हिसाबले बुटले बजार्ने काम गर्यो, त्यस्तो दुर्व्यवहार गर्यो। घटनापछि चाहिँ तपाईँको एक महिनापछि करिब सार्वजनिक भयो। यहाँ त घटना त घट्या घटै हुने रहेछ क्या। हेर्नुहोस्, धन्न सोसल मिडिया थियो र सोसल मिडियाले के गर्यो भन्दा त्यो घटनालाई बाहिर ल्याइदियो करिब एक महिना पछाडि भएपछि पनि। हेर्नुहोस्, अलि डाक्टर साहबलाई त्यस्तै भयो। हेर्नुहोस्, डाक्टर साहबलाई पनि जुन हिसाबले चाहिँ तपाईँको मर्निङ वाकमा यो दुर्व्यवहार भयो, यो खेदजनक छ, यस्तो हुनै हुन्थेन। प्रहरीको चाहिँ तपाईँको चाहिँ त्यो हाकिमले तुरुन्त माफी माग्नुपर्छ, हामीले गल्ती गरेको छौँ भन्नुपर्छ। किन भन्दा राष्ट्र सेवकले यो त गर्नै पाइँदैन। जनताको करको पैसाले तलब भत्ता खानेले जनतामाथि सास्ती दिन पाइँदै पाइँदैन। हेर्नुहोस्, त्यसले गर्दा यो गलत भएको छ। यो गलत कार्यको तुरुन्त गृहमन्त्रीज्यूले छानबिन गरेर कसले के गरेको हो तुरुन्त उहाँलाई चाहिँ के गर्नुपर्ने हो, सम्झाउनु पर्ने, के गर्नुपर्ने हो, हेर्नुहोस् त्यो गर्नुपर्छ।
होइन, यो प्रहरी यी निकाय भनेका चाहिँ राज्यका तत्त निकायले लगाएका काम गर्नेहरू मात्रै हुन्। खास राज्यले लिने नीति अनुसार उनीहरूको काम कार्यशैली देखा पर्छ। राज्यले आजको दिनमा लिएको नीति, अब यो पछिल्लो एउटा प्रकरण हेरौँ न, यो सोसल मिडियालाई खास गरी कन्ट्रोल गर्ने सामाजिक सञ्जालमा सरकार डरायो अथवा होइन यसलाई चाहिँ भयङ्कर ठुलो दण्ड सजायको प्रावधान राखियो भने मात्रै नियन्त्रण गर्न सकिन्छ भन्ने ल्यायो हो। केही त्रुटिहरू त्यसभित्र होलान्, त्यसलाई नियमनका आफ्नै निश्चित दायराहरू बाटाहरू हुँदाहुँदै पनि 1-1 करोड जरिवाना, 5-5 वर्षसम्म कैद, यस्ता प्रावधान राखेर सरकारले सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी विधेयक ल्याउनुको अन्तर्य के हो?
अब हेर्नुहोस्, पछिल्लो समयमा चाहे अभियानको नाममा उदाएका नेताहरू हुन् होइन, किन भन्दा अभियान गर्दा गर्दै ज्ञानेन्द्र शाहीहरू सांसद भए। हेर्नुहोस्, अरू पनि चाहिँ अभियानबाट चाहिँ धेरै चाहिँ अहिले सांसदहरू भएका छन्। त्यति मात्रै होइन, अहिले अरू नयाँ पनि फेरि मिसन 84 निमित्त तयार भएर बसेका छन् होइन, आफ्नो छवि बनाइरहेका छन्। अनि सामाजिक सञ्जालले चाहिँ के गरिदियो भन्दा मूलधारे मिडियालाई विस्थापित गरिदियो। हेर्नुहोस्, भारवाहीहरू जो छ होइन, रवि लामिछानेज्यूकै भाषामा तिनलाई विस्थापित गर्यो एउटा। दोस्रो कुरा भनेको सरकारले अथवा
ओहो यार।
त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने निकाय त छ नि, यो विधेयकै ल्याउनु पर्ने आवश्यकता किन पर्यो? त्यो भयो भने झन् अराजक पो हुने हो कि? कतिलाई थुन्ने सरकारले भन्नुहोस् त, कतिलाई 5 वर्ष थुन्ने?
होइन, दण्ड गर्दा मात्रै सुधार आउँछ भन्ने सरकारको नीति हो अथवा होइन नियमन गर्नलाई न्यूनतम केही मापदण्डहरू राखेर यसो यसो गरौँ भन्ने खालको हो यो?
होइन, यो त चाहिँ तपाईँको सिधाको सिधा के देखियो भन्दा जनताको मुखमा टेप लाउने, बोली बन्द गर्ने। हेर्नुहोस्, जसले सोसल मिडियामा आएर भएका विकृति विसङ्गति भ्रष्टाचारका कुराहरू गर्छ उसलाई चाहिँ यो दण्ड 5 वर्ष अनि 1 करोड भनिसके पछाडि त अब यो त राणा शासनभन्दा नि बढी भयो नि। हेर्नुहोस्, यसरी विधेयक ल्याएर जनताको चाहिँ मुख थुन्ने काम गर्यो भने, आवाजलाई रोक्ने काम गर्यो भने त यो गणतन्त्रको चाहिँ के चाहिँ तपाईँको उपलब्धि भयो त? गणतन्त्र आएपछि बोल्न पाइन्छ भने होइन, बोल्न पाइन्छ भनेर यिनै नेताहरूले मुखमा लागेको टेप चट्ट च्यातेर चाहिँ तपाईँ बोले होइन। अनि उहाँहरूले गरेको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ भाषणहरू छ त्यसलाई चाहिँ सेन्सर लाग्ने नलाग्ने नि फेरि।
अब हिँड्न नपाइने रहेछ डाक्टर साहबको अघि हामीले कुरा गरिहाल्यौँ।
ल हेर्नुहोस् त, मान्छे मर्निङ वाकमा जान नपाइने, प्रहरीले केरकार गर्ने, सिनियर सिटिजनको पनि चाहिँ तपाईँको मूल्याङ्कन नहुने। हेर्नुहोस्, यो देशमा त्यत्रो चाहिँ तपाईँको चाहिँ भूमिका निर्वाह गरेको व्यक्तिको पनि त्यो किसिमको चाहिँ तपाईँको चाहिँ छ दुर्व्यवहार हुन्छ। हेर्नुहोस्, आजसम्म पनि 84 वर्षको 85 वर्षको उमेरमा पनि उहाँले जनतालाई अझै मैले सचेत बनाउनु पर्छ भनेर हरेक दिन जसो तपाईँ बोलिरहनु भएको छ। हेर्नुहोस्, यो व्यवस्था हामीले ल्यायौँ, तर यो व्यवस्था गनायो, यो व्यवस्थामा नेताले राम्रो काम गर्न सकेनन् भनेर उहाँले समाजलाई पनि सचेत बनाउनु भएको छ, नेतालाई पनि सचेत बनाइरहनु भएको छ र आम नागरिकलाई पनि चाहिँ तपाईँको कमसेकम नेता कार्यकर्तालाई पनि ल है तिम्रो नेता बिग्रियो, त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ तपाईँको नेतालाई सही ट्र्याकमा ल्याउनु पर्यो भनेर डाक्टर सुन्दरमणि दीक्षितले त्यो किसिमको चाहिँ भूमिका अहिले पनि निर्वाह गर्नुभएको छ। अहिले पनि 25-30 वर्षको यङ जेनेरेसन जस्तो के हेर्नुहोस्, सबै कुरामा अपडेट हेर्नुहोस्, त्यही किसिमले चाहिँ तपाईँको चाहिँ आफ्नो भोइस दिइरहनु भएको छ भने अनि उहाँमाथि दुर्व्यवहार, अब सोसल मिडियालाई नियन्त्रण गर्ने रे, हेर्नुहोस् विधेयक ल्याउने, हेर्नुहोस् यहाँ त चाहिँ लामो फेरिस्ता आएको छ, हेर्नुहोस् यो गऱ्यो भने यो कारबाही, यो गऱ्यो भने यो कारबाही, त्यो कारबाही सुन्दाखेरि मान्छे आजैबाट बोल्न छोड्छ क्या हो, सोसल मिडिया चलाउन छोड्छ क्या हो। हेर्नुहोस् मान्छेले चाहिँ तपाईँको जनताले आफ्नो आवाजै बाहिर निकाल्दैन क्या हो, सबै गुम्सेर बस्छ क्या हो भन्ने चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो फुटबललाई जति चाहिँ तपाईँको चाहिँ भुइँमा बजार्यो त्यति माथि चाहिँ उफ्रिन्छ भने जस्तो सोसल मिडियालाई जति कन्ट्रोल गर्न खोज्यो राज्यले विधेयक मार्फत अथवा जेसुकै चाहिँ तपाईँको हत्कण्डा अपनाएर झन् चाहिँ मान्छे अराजक हुन सक्छ। त्यस कारणले गर्दाखेरि प्रेस काउन्सिल छ, सूचना मन्त्रालय छ, त्यहाँबाट चाहिँ ध्यान आकर्षण गराउन सकिन्छ अथवा राज्यले नै एउटा चाहिँ तपाईँको खाका तयार गरेर यो यो क्षेत्र यो विषय विषय मात्रै वस्तु मात्रै बोल्न मिल्ने भनेर त्यो दायरा चाहिँ अथवा त्यो क्राइटेरिया राज्यले स्पष्ट पारिदिनु पर्यो क्या। हेर्नुहोस् अब कतिपय कुराहरू अलिक बढी पनि भइरहेछ, हेर्नुहोस् हेर्नै नसक्ने पनि छ सोसियल मिडिया। फेरि हेर्नुहोस् अर्को पाटो त्यो पनि छ, परिवारमा बसेर त सोसियल मिडिया चलाउन सक्ने स्थिति नै छैन। हेर्नुहोस् समाजले भाँडेको जस्तो देखिन्छ। हेर्नुहोस् त्यहाँ चाहिँ तपाईँ भएका हरकतहरू हेर्नुहोस्, देखाउन बाँकी अङ्ग केही पनि छैन। हेर्नुहोस् टिकटक भनेको छ, लाइभ बसेको छ, त्यो गिफ्टको निमित्त सबै कुरा चाहिँ तपाईँको चाहिँ देखाएको छ, जे पनि बोलेको छ। हेर्नुहोस् हेर्न चाहिँ तपाईँको चाहिँ लायक पनि भएको छैन सोसियल मिडिया, त्यो हामीले दुरुपयोग पनि गरेका छौँ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि कुन चिजलाई कसरी चलाउने हेर्नुहोस् राज्यले नीति बनाइदिनु पर्यो, त्यही नीति अनुसार चाहिँ जनताहरू हिँड्न पर्यो। तर यो विधेयक मार्फत अझै कस्छु भनेर लाग्यो भने चाहिँ त्यो प्रत्युत्पादक पो हुन्छ कि होइन, नेताहरूले पनि अनेक कुरा बोलिरहेका हुन्छन् होइन, उहाँहरूलाई पो चाहिँ तपाईँको चाहिँ आकर्षित हुन्छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ सोसल मिडियालाई नियन्त्रण गर्छु, अब चाहिँ जनताको मुख चाहिँ तपाईँ बन्द गर्छु, आवाज बन्द गर्छु भनेर जो राज्य चाहिँ लागिरहेको छ, दुई ठुला दलको सरकार छ, बलियो दुई तिहाईको सरकार छ, उहाँहरूलाई हुन त डर पनि होला, सोसल मिडियाले नै नेता उत्पादन गर्न थाल्यो, सोसल मिडियाले नै चाहिँ तपाईँको चाहिँ व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ माथि ल्याइदियो होइन, सांसद बनायो, मन्त्री बनायो होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ अब सटर बन्द हुने भयो होइन, हिजो हाम्रो त्यत्रो इतिहास भन्ने उहाँहरूलाई लागेको होला। तर त्यो लागे पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ नियमन गर्ने निकायलाई चाहिँ अलिक सक्रिय बनाउने हो। तर यो ढङ्गले चाहिँ तपाईँको सरकार नै लागेर चाहिँ जनताको मुख तुन्ने काम गर्न हुँदैन। यो प्रत्युत्पादक पनि हुनसक्छ। प्रधानमन्त्रीज्यू, सञ्चार मन्त्रीज्यू र पर्सि चाहिँ सङ्घीय संसद चलिसके पछाडि यो विषयमा त गहन चाहिँ छलफल हुनसक्छ। हेर्नुहोस् किन भन्दा एका पक्षले त आजै चाहिँ तपाईँको चाहिँ भनिसके कि प्रचण्डले आजै भनिसक्नु भएको छ होइन, चाहिँ तपाईँको रवि लामिछानेलाई किन निलम्बन गरियो भन्ने कुरा उठिसक्यो। हेर्नुहोस् अब त्यो दिन रवि लामिछानेलाई संसदमा चाहिँ तपाईँको चाहिँ प्रवेश दिएन भने ती भिडन्त हुने स्थिति देखिसक्यो। हेर्नुहोस् त्यहाँ राजसभाका सांसदहरू त्यही किसिमले चाहिँ अगाडि बढ्ने देखिसके। हेर्नुहोस् माओवादीका सांसददेखि लिएर स्वतन्त्र सांसदहरू समेत त्यही ढङ्गले अगाडि बढ्ने देखिसक्यो।
भनेको अबको संसद बैठकमा रवि लामिछाने प्रवेश गर्छन्
भनिसके पछाडि अब त्यो भएन भने राजसभाले चाहिँ तपाईँको भिडन्तको स्थिति सिर्जना गरिन्छ जस्तो देखियो क्या। हेर्नुहोस्
होइन? अनि नियमनको सूचना आइसकेको छ नि त आजको दिनमा त।
अब नियमनको सूचना आयो, मैले पनि हेरेँ, तर राज्यले दुई थरी कानुन कसैलाई पनि गर्न हुँदैन। कोही सांसद त्यही विशेष अदालतले ठग भनेर प्रमाणित गरिसकेको सांसद सङ्घीय संसदमा चाहिँ तपाईँको उपस्थित भइरहेछ। हेर्नुहोस् उसैले चाहिँ अरूलाई चाहिँ भ्रष्टाचारी मुर्दाबाद भनिरहेछ, सहकारी ठग मुर्दाबाद भनिरहेछ। हेर्नुहोस् आफै चाहिँ तपाईँ ठग प्रमाणित भएर चाहिँ अदालतले फैसला गरेको छ। हेर्नुहोस् अनि उनलाई निलम्बन गरेको छैन, उनको पद खारेज पनि भएको छैन। अर्को संसदीय समितिको चाहिँ सांसदहरूले रक्सी खाए भन्ने कुराहरू आइरहेको छ होइन, चाहिँ तपाईँको कुनै चाहिँ तपाईँको नेताको चरित्रमाथि चाहिँ प्रश्न चिन्ह उठायो भन्ने कुरा आइरहेको छ। हेर्नुहोस् देश निकाला गर्नुपर्छ फलानुलाई भन्ने कुराहरू आइरहेको छ। अनि त्यहाँ चाहिँ साइबर क्राइम चाहिँ अथवा चाहिँ सोसल मिडियाको दुरुपयोग भयो कि भएन, त्यो बोल्न पाइन्छ कि पाइँदैन? सांसदहरूले चाहिँ नियम मान्न पर्छ कि पर्दैन? नेताहरूले चाहिँ देशको कानुन मान्न पर्छ कि पर्दैन? त्यस कारणले गर्दा मेरो अनुरोध के छ भन्दा जनताले पनि गर्न नहुने काम गर्न भएन। अघि मैले भनिहालेँ अश्लील, हेर्नुहोस् गाली पनि त्यस्तै छ, बोलेको पनि छाडा, हेर्नुहोस् हेर्नै नसक्ने अवस्था छ, देखाउन बाँकी अङ्ग नै केही छैन, त्यसरी सोसल मिडियामा प्रस्तुत भइरहेछन् एउटा गिफ्टको निमित्त। हेर्नुहोस् त्यो पनि गर्न भएन, त्यो पनि अति नै भएको हो। हेर्नुहोस्, र अर्को कुरा भनेको राज्यले यो तहको नियन्त्रण पनि गर्न हुँदैन। हेर्नुहोस्, किन भन्दा लयमै पनि सोसल मिडिया चलाउनेको सङ्ख्या पनि त बाक्लो छ त होइन, उहाँहरू पनि आतङ्कित हुनुपर्ने स्थिति भयो। अनि एउटा पक्ष छ क्या, नागरिक समाज लगायतको एउटा पक्ष छ, उसले हरेक दिन जसो बौद्धिक वर्ग छ, उसले हरेक दिन जस्तो सरकारलाई ध्यानाकर्षण गराएको छ, खबरदारी गरेको छ। सरकारलाई खबरदारी गर्न पाउने कि नपाउने, सरकारले सही गर्यो भने स्यालुट भनेर गर्न नपाउने नपाउने, हेर्नुहोस् त्यो पनि पाउन पर्यो। सरकारले गल्ती गर्दाखेरि त यहाँ गल्ती भयो भन्न पनि त पाउनु पर्यो नि जनताले, त्यो अधिकार त कमसेकम राख्छ नि, होइन भने यो चाहिँ तपाईँको चाहिँ मौलिक हक मौलिक अधिकार भनेर किन चाहिँ तपाईँको 31-32वटा अधिकार राखेको त? त्यो त जनताले भन्न पाउँछ त, जनताले विरोध प्रदर्शन गर्न पाउँछ, हेर्नुहोस् जनताले बोल्न पाउनुपर्छ। त्यही भएर नै गणतन्त्र ल्याएको। यो त गणतन्त्र आइसकेपछि झन् चाहिँ तपाईँको चाहिँ हिजो राणाको शैलीभन्दा बढी चाहिँ निरङ्कुश भयो भनेर जनताले भनिरहेछन्, सोसियल मिडियामा त्यही कुरा रङ्गाइरहेछन्। त्यसले गर्दा यसलाई नियमन गर्ने हो, नियमन गरेर नै यसलाई चाहिँ तपाईँको नियन्त्रण गर्न सकिन्छ, यसलाई लयमा ल्याउन सकिन्छ। तर यो किसिमको विधेयकै ल्याएर चाहिँ सरकारले चाहिँ डन्डा अथवा कारवाही गर्ने हिसाबले अगाडि बढ्यो भने झन् उत्तेजित हुनसक्छ, त्यसमाथि पनि सरकारले विचार पुर्याउनुपर्छ।
अब यो सरकार अथवा राज्य संयन्त्रका काम कारवाहीका विषयमै कुरा गर्दा रासोपाका सभापति रवि लामिछानेको अघि यहाँले प्रसङ्ग कोट्याइहाल्नुभयो। उहाँलाई प्रत्यक्ष संलग्नता चाहिँ छैन सहकारी प्रकरणमा, तर सबभन्दा बढी धरौटी मागिएको छ पछिल्ला एकपछि अर्का जिल्लामा चलाइएका मुद्दाहरूमा। एकपछि अर्का जिल्लामा सञ्चालक, व्यवस्थापक, कर्मचारीहरू बरु सामान्य धरौटीमा गइरहेका छन्। रवि लामिछानेमाथिको 1 करोड धरौटी र उहाँले पनि जुन हिसाबले सरकारी संयन्त्रले उच्च अदालत गुहारे पछाडि जसरी उच्च अदालतमा जाने चेष्टा गरेर जे खालका प्रयत्नहरू भइरहेछन्, दुईटालाई जोडेर हेर्दा कसरी हेर्नुहुन्छ?
अब यही अचम्म कुरो छ क्या, तपाईँले पृष्ठभूमि पनि भर्खर भन्नुभयो, सहकारीको अध्यक्ष नै, सहकारीको सञ्चालक, ऋण समिति र अरू अरू चाहिँ तपाईँको आफ्नो विभाग फाँट हेरेका कर्मचारीहरू जो प्रत्यक्ष रूपमा संलग्न छन् सहकारी ठगीमा, सहकारी अपचलनमा, उहाँहरूलाई 2 लाख 5 लाख 10 लाख धरोटीमा छोडिएको छ। हेर्नुहोस्, तर रवि लामिछाने जो सहकारीको अध्यक्ष पनि होइन, सञ्चालक पनि होइन, हेर्नुहोस् ऋण समितिको सभापति चाहिँ त्यो सदस्य पनि होइन, र उनले कुनै पनि सहकारीको सदस्यता पनि लिएका छैनन् भने उनीमाथि एक ठाउँमा 65 लाख, अर्को ठाउँमा 60 लाख, झन् 1 करोड। हेर्नुहोस् त, एउटै व्यक्तिले कतिवटा अदालतमा कतिपटक चाहिँ धरोटी झुन्ड्याउने, कति धरोटी राख्ने। त्यही गर्दा यहाँ त मान्छे धरोटी तिर्दा तिर्दा जोगी हुने बेला भइसक्यो। त्यस कारणले गर्दाखेरि यो धरोटीको पनि लिमिट हुनपर्छ। हेर्नुहोस्, यतिसम्मको चाहिँ अथवा एउटै व्यक्तिलाई विभिन्न चाहिँ अदालतमा अथवा विभिन्न जिल्लामा मुद्दा परेको छ भने एक ठाउँमा चाहिँ तपाईँको चाहिँ धरोटी तिरेसी हुने।
हजुर।
जस्तै पूर्व न्यायाधीश बलराम केसीज्यूले प्रश्न भन्नुभएको छ बिबिसीसँगकै अन्तर्वार्तामा कि रवि लामिछानेमाथिको त्यो धरोटी अति नै भयो एउटा। दोस्रो कुरो, एक ठाउँमा भइसके पछाडि अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ त्यो धरोटी तिर्न सक्दैन। त्यस कारण त त्यही धरोटीलाई चाहिँ तपाईँको कायम गरेर उहाँलाई के गर्न सकिन्छ त्यो गर्नुपर्छ। तर राज्य के लागेको थियो भन्दा कसरी चाहिँ तपाईँको चाहिँ राज्य चाहिँ प्रयोग भएको थियो भने कि उनलाई चाहिँ पूर्वपक्षको लागि जेल चलान गरोस् हेर्नुहोस् अदालतले। त्यही भएर राज्य संयन्त्रका चाहिँ मन्त्रीहरू चाहिँ तपाईँ नेताहरूले के भनिरहेको थिए भन्दा सहकारी ठगेको जस्तो होइन देश चलाउन भनिरहेको थिए। हेर्नुहोस्, तर अदालतले के गर्यो भन्दा रवि लामिछानेमाथि चाहिँ न्याय गर्यो। हेर्नुहोस्, त्यस पछाडि उनले चाहिँ तपाईँको के भने भन्दा अदालतको आदेशलाई म उच्च सम्मान गर्छु, बोल्ने समय आएपछि बोल्छु, अहिले बोल्दिनँ, मेरा शुभचिन्तकहरूलाई चाहिँ तपाईँको चाहिँ मैले सम्झिरहेको छु, उहाँहरूलाई धन्यवाद, तर बोल्ने समय आएपछि सबै कुरा म बोल्छु, उहाँले त्यो भनिरहनु भएको छ।
हजुर।
अब कास्की जिल्लाको जिल्ला न्यायाधीश नीतिश कुमार राईले 65 लाख धरोटीमा रवि लामिछानेज्यूलाई रिहा गरिसके पछाडि अहिले सरकारी चाहिँ तपाईँको वकिल चाहिँ उच्च अदालत गयो भन्ने कुरा आइरहेको छ। हेर्नुहोस्, त्यो सँगै रवि लामिछाने पनि रूपन्देहीमा 1 करोड धरोटीमा उहाँ रिहा भइसके पछाडि त्यही दिन राति चाहिँ कास्की जानुभयो र उहाँ पनि उच्च अदालत चाहिँ गएर चाहिँ मलाई जुन हिसाबले 65 लाख धरोटी तोकेको छ जिल्ला अदालतले, त्यो चाहिँ बढी भयो, त्यो बदर गरी पाऊँ, मलाई सामान्य तारिकमा चाहिँ रिहा गरियोस् भनेर उहाँ जानुभएको छ। त्यही गर्दा पहिलो कुरो एउटा नागरिकले, उहाँ त एउटा पार्टीको सभापति, सांसद, पूर्व उपप्रधानसहित गृहमन्त्री पनि भइसकेको व्यक्ति, एउटा व्यक्तिले पनि के पाउँछ भन्दा जिल्ला अदालतले गरेको निर्णयले उसलाई चित्त बुझेन भने ऊ उच्च जान पाउँछ।
हजुर। हो।
हेर्नुहोस्, उच्चको आदेश पनि चित्त बुझेन भने सर्वोच्च जान पाउँछ। त्यही भएर तीन तहको चाहिँ अदालत चाहिँ अहिले पनि रहिआएको छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई पनि जिल्लाको आदेश चित्त बुझेन भने उनी चाहिँ उच्च जान पाउँछन्, उनी उच्च गएका छन्। उहाँको त्यो नैसर्गिक अधिकार हो, एउटा नागरिकको नैसर्गिक अधिकार हो। अनि मान्छेलाई पनि अहिले के लागेको छ लेमेनलाई पनि भन्दा उस्तै प्रकृतिको मुद्दा छ, झन् त्योभन्दा चाहिँ तपाईँको चाहिँ कमजोर मुद्दा रवि लामिछानेलाई करोडका करोड धरोटी, अनि सहकारीको सञ्चालक समितिमा भएको व्यक्तिलाई जसले 14 करोड 56 लाख अपचलन गरेको भन्ने कुरा आएको छ, उहाँलाई चाहिँ फेरि चाहिँ 10 लाख मात्रै धरोटी, कसैलाई 1 लाख धरोटी, कसैलाई 2 लाख धरोटी। यो किन भयो? साँच्चै यो देशमा दुई थरी कानुन छ, सत्ता पक्षलाई एउटा कानुन, प्रतिपक्षलाई एउटा कानुन भनेर प्रश्न उठाइरहेका छन्। त्यसकारण यो विषयमा पनि राज्यले गम्भीर हुनपर्छ। सरकार ढल्छ भन्दैमा ढल्छ ढल्दैन ठेगान छैन।
हजुर।
यत्रो बलियो दुई तिहाईको सरकार छ, कसले ढाल्न सक्छ भन्नुहोस् त? हेर्नु त, उहाँहरू आफैदेखि डराउनु भएन भने उहाँहरू दुईजना जो नेता हुनुहुन्छ, दुईवटा पार्टीको चाहिँ अध्यक्षको, उहाँहरूको केमिस्ट्री मिलेको छ र उहाँहरू बलियो गठबन्धनमा हुनुहुन्छ भने त यो सरकार कसले ढाल्न सक्छ? त्यसले गर्दा यहाँका नेताहरूले भन्न त भनिदिन्छन् यो देशको चाबी काठमाडौँमा छैन, अन्तै छ, त्यो पनि भनिदिन्छन्। 9 महिनामा सरकार ढल्छ, मलाई फलानुले सरकार ढाल्यो फलानु देशले भनेर पनि उहाँहरू भन्नुहुन्छ। तर जनताले त आफ्नो हिसाबले मतदान गरेर उनीहरूलाई पठाएकै हुन्, अमूल्य मत दिएर। अब उहाँहरूले चलाउन नसक्नु भनेको त उहाँहरूको कमजोरीको कुरा हो, होइन? जनतालाई किन खुसी पार्न सक्नु भएन, किन भनेको जस्तो घोषणापत्रमा लेखिए जस्तो आर्थिक रूपमा छलाङ मार्न सकेन, होइन? किन अरू देश जस्तो विकसित हुन सकेन, किन हामी मगन्ते मात्रै भइरह्यौँ? हेर्नुहोस् त, हुँदा हुँदा अमेरिकाले पनि सबै चाहिँ सहयोग रोकिदियो। हेर्नुहोस्, अहिले निलम्बनमा राखिदियो नेपाललाई, धेरै देशलाई रोकिदियो, 176 भन्दा बढी देशलाई।
होइन, अर्थका अधिकारीहरू त एमसिसी चाहिँ रोकिया छैन भनिरहेछन् नि त।
अब त्यो एमसिसीको सन्दर्भमा त ठ्याक्कै त्यहाँ बोलेको छैन, तर युएसएड मार्फत, एमसिसी चाहिँ युएसएड मार्फत होइन, एमसिसी छुट्टै प्रोजेक्ट हो, हेर्नुहोस्, त्यो छुट्टै कम्प्याक्ट हो, होइन? त्यस कारणले गर्दाखेरि एमसिसी जुन प्रोजेक्टले उनीहरूलाई पनि फाइदा हुन्छ त्यो प्रोजेक्टमा उनीहरूले चाहिँ लगानी झिक्दैनन्। तर युएसएड मार्फत गरेका जो चाहिँ डलर खर्च छ, होइन, वार्षिक चाहिँ 75-76 अरब जति पैसा आउने रहेछ, होइन, अरू अरू एनजिओ आइएनजिओमा पनि, त्यो त पाल्लोमा पानी जस्तो भएको छ नि। नेपालीलाई हात धुनलाई सिकाउन मात्रै 25-26 अरब खर्च भएको छ। हेर्नुहोस्, अझै पनि गाउँमा जानुहोस्, हात धुन सिकाएर के हेर्नु, पानी छैन हात धुने, त्यस्तो अवस्था छ। हेर्नुहोस्, एकपटक एनजिओ आयो, फोटो खिच्यो, साबुन पानी लक्स साबुनले हात धुन सिकायो, हेर्नुहोस्, त्यो कार्यक्रम सक्यो, डलर पचायो, ऊ गइगयो। हेर्नुहोस्, अब जनता भोलिबाट के हेरेका छन् भन्दा अब पानी छैन, त्यही चाहिँ जस्ता तस्तै हिजोको जस्तै, हेर्नुहोस्, त्यस्तो अवस्था छ। भनेपछि पछाडि आइएनजिओहरूले गरेको लगानी पनि बाल्लोमा पानी भइरहेको छ एउटा। दोस्रो, म त के भन्छु भन्दा देश समृद्धि बनाउने हो भने र देशमा कुनै पनि हस्तक्षेप हेर्नुहोस् नहोस् भन्ने चाहना राख्ने हो भने एनजिओलाई टोटल्ली चाहिँ बहिष्कार गर्नुपर्छ, आइएनजिओ टोटल्ली बहिष्कार गर्नुपर्छ। हेर्नुहोस्, लखेट्नुपर्छ, टोटल्ली आइएनजिओलाई बहिष्कार गर्नुपर्छ,
लहेट्नुपर्छ। ट्रम्पले अवैधानिक विश्वभरका नागरिकहरू जुन जुन देशबाट आएका छौ त्यहाँ जाऊ भने जस्तै यहाँबाट एनजिओ आइएनजिओ।
आइएनजिओ लखट्नै पर्छ। आइएनजिओ नलखटिकन यो जातीय द्वन्द्व कसले गरायो भन्नुहोस् त, धार्मिक द्वन्द्व कसले गरायो? हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको चाहिँ एउटा प्रदेशबाट अर्को प्रदेशका जनताहरू बिच्ने चाहिँ लुट चाहिँ तपाईँको चाहिँ लुटपाटको स्थिति, होइन, हानाहानको स्थिति कसले गरायो? हेर्नुहोस्, त्यही त एनजिओले जनतालाई चाहिँ आइएनजिओले जनतालाई जुटाउने काम गरेको छैन संसारमै। हेर्नुहोस्, फुटाउने मात्रै काम गरेको छ, चाहे धार्मिक नाममा होस्, चाहे सांस्कृतिक नाममा होस्, चाहे चाहिँ तपाईँको जात जातिको नाममा होस्, अनेक चाहिँ तपाईँको चाहिँ लडाइँमा उसले चाहिँ तपाईँको खर्च गरेको छ डलर, चाहे त्यो डलर होस्, युरो होस्, पाउन्ड होस्, जेसुकै भए पनि। त्यस कारणले गर्दा म त आइएनजिओ टोटल्ली चाहिँ तपाईँको देशबाट निकाल्नुपर्छ भन्ने पक्षमा छु। यो ट्रम्पले जे गरे सही गरे। अब धेरैको चाहिँ तपाईँको चाहिँ अब खेलो मेसो बन्द हुनेवाला छ। हेर्नुहोस्, काठमाडौँमा बस्ने, तारे होटलमा गोष्ठी गर्ने, विभिन्न चाहिँ तपाईँको चाहिँ जिल्लाबाट चाहिँ अगुवाहरूलाई निमन्त्रणा गर्ने, प्लेन खर्च चाहिँ त्यो टिकट काटिदिने, खाममा पैसा हालिदिने, चाहिँ तपाईँको त्यो रक्सी पनि खुवाइदिने अनि कानमा भरेर पठाउने क्या, गाउँमा गएर यस्तो किसिमको चाहिँ आन्दोलन छेड भनेर। हेर्नुहोस्, पैसा पनि पठाइदिने, कानमा भरेर पनि पठाइदिने, हेर्नुहोस् झोला पनि भरेर पठाइदिने, कानमा भरेर पनि पठाइदिने क्या। अनि त्यहाँ गएर के गर्ने भन्दा जात जातिको नाममा समुदाय समुदायबिच लडाइँ गर्ने, भिडन्त गर्ने त्यो भइरहेछ। त्यसले गर्दा यो कुनै पनि देशमा आइएनजिओ छिर्ने बित्तिकै त्यसले पोजिटिभभन्दा नेगेटिभ कुरा बढी गरेको छ। ट्रम्पले जे गर्यो ठिक गर्यो, कमसेकम हामीले पनि त आत्मनिर्भर हुन सिक्नु पर्यो नि। हामी आफ्नो खुट्टामा नउभिने, यत्रो चाहिँ तपाईँको प्राकृतिक स्रोत साधनबाट भरिपूर्ण देश भनेर हामी पढेछौँ, हरियो वन नेपालको धन भनेका छौँ। अब अहिले हरियो वन चाहिँ तपाईँको कि नेता कि व्यापारीको धन भएको छ। हेर्नुहोस्, यहाँ त नेपालको धनै छैन हरियो वन भन्ने।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अनि आइएनजिओबाट आएको त्यो खोला बगेसरी चाहिँ खरे खोला आए जसरी आएको त्यो डलर कहाँ गयो भन्नुहोस् त? अनि कहाँ चाहिँ उपलब्धि हासिल भयो? कहीँ पनि उपलब्धि हासिल भएको देखिँदैन। हेर्नुहोस्, पहिलो कुरो त त्यो डलरमध्ये 60-70% यो रिङ रोडभित्रै हराउँछ, तारे होटलमा सेमिनार गोष्ठी गर्दा गर्दै हराउँछ। अब बाँकी रहेको पनि भत्ता सत्ता के के भनेको छ त्यो पचाउने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि लक्षित जो टार्गेट ग्रुप छ, टार्गेट ग्रुपमा पुग्दै पुग्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ समुदाय जाति मान्छे मान्छेबिच यो भाँड्ने, हेर्नुहोस्, यो जुन चाहिँ तपाईँको चाहिँ खेलोमेसो थियो, यो खेलोमेसो कमसेकम ट्रम्पले रोक्दे, यो चाहिँ उनले जेन्युन काम गरे। कमसेकम अब आफूलाई आफै गर है, अब हामी हात धुनको निमित्त डलर लिएर आउँदैनौँ, तिम्रो हात धुन पनि सिकाउनु पर्ने, त्यति पनि जान्दैनौ। अनि चाहिँ तपाईँ सामान्य स्कुलको निमित्त पनि हामीले पैसा लिएर आउनु पर्ने, नागरिकलाई स्वास्थ्य शिक्षा चाहिँ तपाईँको खानेपानी यी सबैको घाँस बाँस कपासको ग्यारेन्टी गर्छु भन्ने संविधानमा लेख्ने, अनि विद्यालय बनाइदिन हामी आउनु पर्ने, अनि स्वास्थ्य चौकी खोलिदिन हामी आउनु पर्ने, अनि मेडिसिन पनि हामीले बोकेर आइदिनु पर्ने सेनाको हेलिकप्टरमा, अनि तिमीहरू केही पनि नगर्ने।
हजुर।
त्यस कारणले गर्दाखेरि ट्रम्पले जे गर्यो ठिक गर्यो। यो चाहिँ तपाईँको हामी नै चाहिँ तपाईँको सक्षम हुनुपर्छ। अमेरिका पनि त कुनै बेला हामी जस्तै थियो होला त, थिएन त? हामी जस्तै थियो, हामी जस्तै चाहिँ लेभलबाट ऊ माथि आएको आज हेर्नुहोस्, उसले चाहिँ अन्तरिक्षमा सेटेलाइट राखेर चाहिँ तल चाहिँ तपाईँको अब सामाजिक सञ्जाल चलाउने सम्मको चाहिँ क्षमता राख्ने भइसक्यो। हेर्नुहोस्, भनिसके पछाडि अनि हामी चाहिँ जहिले पनि चाहिँ तपाईँको चाहिँ गफ मात्रै हानेर बस्ने, हामी जहिले पनि चाहिँ तपाईँको कुरा मात्रै गर्ने, कुराले त चिउरा भिज्दैन नि। चिउरा भिज्नको निम्ति कि मोही चाहियो कि दही चाहियो, त्यो भएन भने पानी भए पनि चाहियो। त्यस कारणले गर्दाखेरि चाहिँ यो ट्रम्पले ठिक समयमा सबैलाई सबक सिकाउने हिसाबले यो निर्णय गरेका छन् र अब यसलाई पनि चाहिँ तपाईँको चाहिँ मान्छेहरूले अतिरञ्जित गरिरहेछन्, कसैले चाहिँ तपाईँको चाहिँ ट्रम्पको जय जयकार पनि गरिरहेछन् ठुलो तक्पाले। हेर्नुहोस्, अब त्यहाँ इलिगल रूपमा गएका नेपालीहरू कति फर्किन पर्ने हो, कतिपय देशमा त सेनाको चाहिँ हेलिकप्टरबाट के अरे जहाजबाटै उनीहरूले फिर्ता गरेछन्। हेर्नुहोस्, त्यहाँका नागरिकहरूलाई समाउँदै आफ्नो चाहिँ कहाँ हो देश, आफ्नो देशमा चाहिँ फिर्ता गरिरहेको अवस्था नि छ। नेपालीहरूको पनि 1300-1400 जनाको त्यही हालत हुन्छ भन्ने कुराहरू आइरहेको छ। डिबी भिसाको सन्दर्भमा त्यही निर्णय भइरहेको छ अहिले। हेर्नुहोस्, ट्रम्पले अब चाहिँ तपाईँको यसलाई पनि रोक्ने जस्तो कुरा गरिरहेका छन्। भनिसके पछाडि मान्छेले त के भनेका छन् भन्दा सरकारले अमेरिकाले आजसम्म चाहिँ तपाईँको गर्न नसकेको काम ट्रम्पले गरिरहेछन्। 100 दिनमा अरू राष्ट्रपतिले नगरेको काम ट्रम्पले 100 घन्टामा गरेका छन् भनिरहेछ। तर हाम्रो देशमा हेर्नुहोस् त, 100 दिन त हनिमुन भनेर सिद्ध्याइदिन्छ। हेर्नुहोस्, 100 दिनको त कार्य सम्पादनको हामीले उच्चारणै गर्न पाउँदैनौँ। हनिमुन पिरियड हो भनिदिएका छौँ, छोडिदिएका छौँ। उहाँहरूले फुलमाला लाउनु भएको छ, खादा लाउनु भएको छ, बधाई खानु भएको छ। 100 दिन त बधाई खाएरै सिद्ध्याउने, फुलमाला र खादा लाएरै सिद्ध्याउने। तर जुन देश आज अमेरिका is the first भइरहेछ, नेता त यस्तो हुनुपर्छ क्या। नेता भनेको ट्रम्प जस्तो हुनुपर्छ, ड्याङ ड्याङ निर्णय गर्न सक्नुपर्छ, त्यो क्षमता राख्नुपर्छ। अनि नेपालमा के कुराले रोकेको छ अहिले? भोलि दुई तिहाईको सरकार छ, ड्याङ ड्याङ निर्णय गरे भइहाल्यो। विकासको कुरामा, तुइन व्यवस्थापन चाहिँ विस्थापितको कुरामा हेर्नुहोस्, देखि लिएर पुल बनाउने बाटो बनाउने कुराहरूमा। तर खालि के भएको छ भन्दा व्यापारीलाई पोस्ने मात्रै कुरा भएको छ। सरकार केही गर्दै गर्दैन, अर्थतन्त्र हेऱ्यो त्यस्तै ध्वस्त छ भनिएको छ। साँच्चै ध्वस्तै भएर हो कि
होइन, सरकार उन्नत काम गर्न लागि परेको छ, अस्थिरता मचाउन चाहनेहरूले पो सरकार ढल्छ भनेका हुन् त भन्ने त प्रधानमन्त्रीको अभिव्यक्ति छ नि।
होइन? हामी यो सरकार ढलोस् भन्दैनौँ क्या, तपाईँहरू बलियो दुई तिहाई हुनुहुन्छ, सरकार नढलोस्। तर त्यो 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 किसिमको दर हो। हेर्नुहोस्, सरकारले कमसेकम काम गरेर देखाओस् क्या। हेर्नुहोस्,
जनपक्षीय काम हुनु पर्यो।
हो, काम हुन पर्यो क्या, रिजल्ट हातमा आउनु पर्यो क्या जनताले।
अनि अध्यादेश ल्याएका छौँ, अध्यादेश चाहिँ अहिले ल्याएको अध्यादेश चाहिँ पुरै जनतालाई ध्यानमा दिएर ल्याइएको हो भनिरहेका छन्।
अब खै जनता विरोधमा छ त फेरि,
व्यापारीलाई मात्र खुसी हो?
अब को खुसी हो त अहिले हेर्नुहोस्।
बालेनले त भनिदिइसके टुँडिखेलतिर अब बाँड्न बाँकी राख्यो भनेर।
अनि अब पार्टीका कार्यकर्ताहरूलाई टुँडिखेल पनि अब बिक्री गर्न बाटो खुल्यो भनेर बालेनले बोलिसके हेर्नुहोस्। अनि भूमि सम्बन्धी अध्यादेशमा एकपटकलाई बेच्न मिल्ने भने के हो त्यो? एकपटकलाई बेचे त सकियो भने दोस्रोपल्ट किन बेच्न पर्यो? त्यस कारणले गर्दाखेरि यी यावत कुराहरू प्रधानमन्त्रीको लेभलबाट भन्ने नै होइन। जनमुखी काम गर्नुहोस् न। त्यति पनि होइन, तपाईँहरूले घोषणापत्रमा हिजो जे जे लेख्नु भएको थियो त्यो काम बुँदा नम्बर 1 भन्नुहोस्, अब हामीले यो काम सुरु गऱ्यौँ भन्नुहोस्, टिक लाउनुहोस्, त्यसलाई सम्पन्न गर्नुहोस्, बुँदा नम्बर 2 भन्नुहोस्, 3 भन्नुहोस्, 4 भन्नुहोस्, गर्दै जानुहोस् न। अनि तपाईँहरू चाहिँ घोषणापत्र त्यति राम्रो बनाउनुहुन्छ, उत्कृष्ट बनाउनुहुन्छ, तर काम चाहिँ देखिँदैन।
घोषणापत्रमा जानै परेन नि सर। यो सरकार गठन हुँदाको 7 बुँदेको संविधान संशोधनकै विषय सबभन्दा पहिलो प्राथमिकता राखिएको 2087 भनिएको छ नि त। प्रचण्डको आजको अभिव्यक्ति के आयो भने जे विषयमा संविधान संशोधन भनियो खतरा त त्यसैमा छ भनिरहेछन् प्रचण्डले।
अब हेर्नुहोस्, अहिले सबैभन्दा चाहिँ तपाईँको मुख्य कुरा नै 7 बुँदेको कुरा आइरहेको छ। सरकार बन्ने क्रममा 7 बुँदे सहमति भयो, 7 बुँदे सहमतिको दोस्रो बुँदामा संशोधनका कुराहरू आए। हेर्नुहोस्, संविधान संशोधनको कुरा प्रधानमन्त्रीज्यूले चाहिँ राष्ट्रिय सभामा हाम्रो जतिखेर बलियो हुन्छौँ हामी, त्यो 87 सालमा मात्र सम्भव छ भनिदिनु भयो। नेपाली काङ्ग्रेस खङ्ग्राङ खुङ्ग्रुङ भइसक्यो होइन। अब अथवा जुन चाहिँ शक्तिले यो सरकार बनायो, जुन शक्तिले त्यो 7 बुँदे बनाइदियो, त्यो शक्तिलाई पनि त चित्त बुझेको छैन होला अब यो कुराले त। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले यो कुरा भन्नै हुन्थेन। पहिलो कुरो संविधान संशोधन आवश्यक थियो कि थिएन? थियो भने मात्रै त्यो बुँदा राख्न पर्थ्यो। अनि थियो भने कुन कुन बुँदामा छ अहिले भनेर कमसेकम बहस चलाइदिए भइहाल्यो नि होइन। धर्मको नाममा छ भने त्यही बहस चलाइदिए भयो, अथवा जनमत सङ्ग्रहकै कुरा हो भने जनताले माग गरिरहेछन् अहिले होइन, जन्म सङ्ग्रह गरौँ भनेर, त्यसमा पनि चाहिँ संविधान संशोधनको कुरा गर्दै भयो, जनतामाझ गए भइहाल्यो, किन डराउन पर्यो? अब अरू के के कुराहरू छ, प्रदेशको कुराहरू छ। हेर्नुहोस्, जनताले अहिले प्रदेश खारेज गरे हुन्छ भनिरहेछन् होइन, जिल्ला समन्वय समिति किन चाहियो भनिरहेछन्, यो 753 स्थानीय तह किन चाहियो, 351 झारे भइहाल्यो भनिरहेछन्। हो यस्तो यस्तो लोकप्रिय काम गर्नु पर्यो सरकारले। 275 जना किन पाल्नु पर्यो हामीले सांसद होइन, 151 जना भए पुग्दैन? यत्रो सानो देशको निमित्त जम्मा 3 करोड जनसङ्ख्यामा 1 करोड बाहिर कुदिसक्यो हेर्नुहोस्, बाँकी 2 करोड छ। अब 2 करोड जनसङ्ख्यालाई 151 सांसद भए त पुगिहाल्यो नि, किन यत्रा चाहिँ निर्वाचन क्षेत्र, यत्रो चाहिँ तपाईँको चाहिँ खर्च चुनावको नाममा, यो चुनावको नाममा गरिएको खर्च त बालोमा पानी नै हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हो यी कुरामा संविधान संशोधनको कुरा गर्नुहोस् न होइन। त्यसमा त जनताले त, नेपाली जनताले ठिक छ, छलफलको निम्ति बहस तयार भइहाल्छ नेपाली जनता, त्यति मात्रै होइन, यी कुरामा चाहिँ लिगल्ली तपाईँहरूले विधिवत रूपमा अगाडि बढ्नुभयो भने जनताबाट तपाईँहरूले हाई हाई पनि पाउनुहुन्छ। तर तपाईँहरू खालि के गर्नुभएको छ भन्दा नयाँ कोही राजनीतिमा उदाउँछ कि, नेता बनेर आउँछ कि, 84मा हामीलाई नै हराएर होइन, हामीलाई नै विस्थापित गरेर चाहिँ नेता भएर आउँछ कि, सांसद भएर आउँछ कि, अथवा हामीले खाइ पाए आएको चाहिँ प्रधानमन्त्रीको कुर्सी नै उसले उचिट्याउँछ कि भन्ने जो तपाईँहरूलाई लागिरहेको छ, यो हाउकुचीबाट कमसेकम तपाईँहरू बाहिर आउनुपर्छ। हिजो तपाईँहरू नेता हुँदा पनि तपाईँलाई यस्तै गर्थ्यो होला नि त तपाईँभन्दा माथिल्लो तहको नेताले अथवा अरू चाहिँ फरक पार्टीका नेताले, तर तपाईँहरू त सङ्घर्ष गरेर आउनु भएको छ हेर्नुहोस्। अनि अहिले नयाँ आएकाहरूले चाहिँ सङ्घर्ष गरेर राष्ट्रिय राजनीतिमा जान्छु अथवा सांसद हुन्छु, जनताको मन जित्छु, जनपक्षीय काम गर्छु होइन, सामाजिक काम गर्छु, भ्रष्टाचार विकृति विसङ्गतिहरूको चाहिँ म विरोध गर्छु भनेर सडकमा आउन पाउने कि नपाउने? त्यस कारणले गर्दाखेरि यो चाहिँ बहसको विषय छ। अब राज्य नै गम्भीर हुनपर्छ। अब मैले अघि भनिहालेँ, अब चाहिँ तपाईँको चाहिँ पहिला चाहिँ भनिन्थ्यो ऋण लागोस् दिन नलागोस् भनेर, अब अहिले ऋण लागोस् राज्य नलागोस् भन्नुपर्ने स्थिति छ। राज्य त्यसरी आक्रामक ढङ्गले आएको छ। हेर्दै जाउँ अब यसको असर कस्तो देखिन्छ, सरकारले कसरी यसलाई चाहिँ फेस गर्छ।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।